हेर्नु साथीहरू, तपाईहरुलाई मैले ठ्याक्कै इन्डियाको पन्जाब लुधियानामा चाहिँ गहुँको भुसा चाहिँ कसरी बिक्री हुन्छ भनेर मैले हजुरहरूलाई देखाउँदैछु। यहाँनिर यी दाईहरूले पुरा काम गर्दै हुनुहुन्छ। यहाँनिर ठ्याक्कै यहीँनिर जोख्ने ठाउँ छ र यसरी चाहिँ जुन यो यहाँनिर राखिएको छ, यो राखिएको जुन गुन्ठाहरू छ, यो गुन्ठाहरू 250 रुपियाँमा चाहिँ बिक्री हुँदो रहेछ। र यहाँनिर मैले थोरै सोध्दैछु दाईहरूलाई, भैया ये कैसे बिक्री हो जाता है?
हाँ जी।
मतलब कै रुपियाँ किलो बिक्री होता है?
ये बिक्री देख लो, 7-8 रुपया किलो पड़ जाता है।
7-8 रुपियाँ किलो पड़ जाता है, मतलब थोक में।
हाँ जी, हाँ जी। थोक में। हाँ, उधर 10 रुपया।
और खुदरा जो 10 रुपया।
हाँ,
मतलब यहाँ जो ये सब बनाने वाला ठेकेदार बहुत ज्यादा ठेकेदार हैं।
ठेकेदार तो पेड़ से आता है ना।
ए मतलब अंदर से ले आता है, यहाँ रखता है और यहाँ,
नहीं नहीं, जिम्मेदार ले आता है, यहाँ मंडी लगता है।
हाँ, वहीं मंडी से खरीद हो जाता है।
हाँ जी, खरीद होता है। हाँ जी।
र यसरी हेर्नु साथीहरू, ठ्याक्कै हाम्रो नेपालमा पनि यसरी नै हामीले यो भुसाको ठ्याक्कै कारोबार गर्न सक्यौँ भने चाहिँ राम्रो आम्दानी चाहिँ लिन सक्छौँ। एउटा उदाहरण चाहिँ मैले यहाँ हजुरहरूलाई देखाउन खोजेको हो। ठ्याक्कै हेर्नुहोस्, यहीँनिर किलो काँटा छ, काँटाले जोखेर र यसरी चाहिँ यो गहुँको भुसा मजासँग चाहिँ बिक्री हुँदो रहेछ। यहाँनिर बाँध्दै हुनुहुन्छ यी। र यो लगभग लगभग एउटा गुन्ठीलाई चाहिँ उहाँहरूले करिब करिब 250 रुपियाँमा चाहिँ बेच्नु हुँदो रहेछ। यहाँको आइसी वेटको हिसाबले गर्ने हो भने खुद्रामा 10 रुपियाँ किलो र होलसेलमा हो भने चाहिँ 8 रुपियाँ किलो चाहिँ बिक्री हुँदो रहेछ। र मात्र मैले यो किन देखाउन खोजेको भन्दाखेरि जस्तो गाई भैँसी पाल्दै हुनुहुन्छ भने यसरी जस्तो फार्महरूमा गएर पनि यो गहुँको भुसाको चाहिँ यसरी कारोबार पनि हजुरहरूले गर्न सक्नुहुन्छ। यी यहाँनिर जोख्नुभयो उहाँहरूले, यी जोखिसकेपछि निकाल्दै हुनुहुन्छ यी यहाँनिर। र यसरी चाहिँ यो जुन भुसाहरू उहाँहरूले जोखेर यसरी चाहिँ पुरै अब यो चाहिँ विभिन्न फार्महरूमा चाहिँ जाँदो रहेछ साथीहरू। र यसरी हामीले नेपालमा पनि यो भुसाको चाहिँ कारोबार गर्न सक्छौँ है त।